प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 5 मा स्थानीय र प्रदेश तहको असमझदारी हट्यो, राजस्व विवादको छिनोफानो। सुदूरपश्चिम प्रदेश सरकार बजेट निर्माणमा जुट्यो, आकार 30 अर्ब रुपियाँभन्दा बढीको हुने। स्थानीय तहमा कर्मचारीको सरुवा श्रृङ्खला, विकास निर्माण लथालिङ्ग। र डोटीका स्थानीय तहको उदाहरणीय काम, स्थानीयवासीका लागि सस्तो बस सेवा। नमस्कार, म प्रवीण। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग जनकपुर धामका मठ मन्दिर, पोखरी र सार्वजनिक जग्गा अतिक्रमण गरी धमाधम अवैध बस्ती विस्तार सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। 3 नम्बर प्रदेश सभाको आजको बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अवरुद्ध गरेको छ। प्रदेश सभाको हिउँदे अधिवेशनबाटै राजधानीको विषय टुङ्गो लगाउन प्रदेश मामिला समितिमा सहमति भए पनि राजधानीको प्रस्ताव प्रदेश सभामा नल्याएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रदेश सभा अवरुद्ध गरेको हो।
प्रदेशको राजधानीको टुङ्गो लगाउनुपर्छ र नामाकरण पनि टुङ्गो लगाउनुपर्छ। यो विषयलाई अगाडि नबढाई संसदको अन्य गतिविधि बढाउनु यो चाहिँ एउटा लाजमर्दो र संसदको चाहिँ एउटा गरिमालाई कम गर्ने काम हुन्छ।
बर्खे अधिवेशन सुरु गर्न बोलाइएको बैठकमा सबै दलहरूका तर्फबाट सफलताको शुभकामनापछि प्रतिपक्षी दलले सभा अवरुद्ध गरेको हो। संविधानमा संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने उल्लेख छ, तर व्यवहारमा थुप्रै असमझदारी छन्। यिनै असमझदारी हटाउन 5 नम्बर प्रदेश समन्वय परिषदको दोस्रो बैठक राखिएको हो। 5 नम्बर प्रदेशका 109 स्थानीय तहका प्रमुख तथा उपप्रमुख, 12वटै जिल्लाका जिल्ला समन्वय समितिका संयोजक, प्रदेशका मन्त्री, सचिव लगायतको सहभागितामा भएको बैठकले प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विवाद र अलमल हटाएर आगामी वर्षका लागि आन्तरिक स्रोतको सही प्रक्षेपण गर्न दिशानिर्देश गरेको छ।
स्थानीय तह र प्रदेश सरकारबीच देखिएका मतभेद घटाई आपसी समन्वय र समझदारी बढाउन भन्दै सोमबार प्रदेश 5 को प्रदेश समन्वय समितिको बैठक आह्वान गरियो। बैठक चालु आर्थिक वर्षको बजेट कार्यान्वयन, राजस्व बाँडफाँडको रकम सञ्चित कोषमा सङ्कलन, एकीकृत लक्ष्य निर्धारण र आगामी वर्षका लागि राजस्व प्रक्षेपणमा केन्द्रित रह्यो।
कार्य सम्पादनको मूल्याङ्कन, सहकार्यमा देखिएका समस्या र चुनौतीलाई हल गर्न, तेस्रो आगामी योजना स्थानीय तह र प्रदेश बीचमा गरिने सहकार्य र प्राथमिकता का विषयहरू कसरी समायोजन गर्ने भन्ने प्रश्न, अर्को हाम्रो साझा सूचीसँग जोडिएका विषय र सन्दर्भलाई स्पष्ट बनाउने चारवटा लक्ष्यका साथ हामीले बोलायौँ।
प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीका शीर्षकबाट सङ्कलित राजस्व विभाज्य कोष खातामा जम्मा गरी बाँडफाँड गर्नुपर्छ। तर प्रदेश 5 का धेरै स्थानीय तहले यो खाता खोलेका छैनन्। बैठकमा सहजीकरण गरेको वित्त आयोगले पनि राजस्व सङ्कलन र बाँडफाँडमा स्थानीय तह संवेदनशील हुनुपर्ने आग्रह गरेको छ।
सञ्चित कोषमा सबै रकम लैजान मिल्दैन, त्यो बेरुजु हुन्छ र उहाँहरूले कानुन अनुसारको जुन अंश हो त्यो चाहिँ विभाज्य कोषबाट प्रदेशमा पठाएपछि अनि आफ्नो अंश चाहिँ सञ्चित कोषमा लैजान मिल्छ।
प्रदेश सरकारका सशर्त अनुदानका आयोजना कार्यान्वयनमा व्यवस्था भएको, आर्थिक ऐन विपरीत एकीकृत सम्पत्ति कर लगाएको, नदीजन्य पदार्थको दर स्थानीय तह आफैले तोकेको प्रदेश सरकारको गुनासो छ। उता स्थानीय तहका जनप्रतिनिधिहरू भने ससाना आयोजनामा पनि प्रदेशले हात हालेको, स्थानीय तहको योजना बाँझिने गरी बजेट विनियोजन गरेको, साझा अधिकार सूचीका कानुन समयमा नबनाउँदा झमेला बढाएको, प्रदेश लोकसेवा आयोग कार्यान्वयनमा नल्याउँदा कर्मचारी अभाव झेल्नु परेको दुखेसो पोखेका छन्। यस्तोमा कार्यबोझका आधारमा बजेट विनियोजन हुनुपर्ने, स्थानीय तहको लक्ष्य निर्धारण गर्न एकीकृत गुरुयोजना निर्माणमा प्राविधिक सहयोग गर्नुपर्ने, स्थानीय तह जोड्ने योजनालाई प्राथमिकता दिनुपर्ने उनीहरूको तर्क छ।
जनशक्ति नभएमा चाहिँ टेक्निकल सपोर्ट चाहिँ पनि दिनु पर्यो र अरू साझा सूचीका क्षेत्रहरूका चाहिँ ऐन कानुन पनि समयमा बनाएर सहजता पूर्वक अगाडि बढ्ने वातावरण सिर्जना गरिदिन पर्यो।
नागरिकसँग प्रत्यक्ष जोडिएर सेवा प्रवाह गर्ने काम स्थानीय तहले गरेका छन्। स्थानीय तह र सङ्घीय सरकारसँग समन्वयकारी भूमिका खेल्ने प्रमुख जिम्मेवारी भने प्रदेश सरकारले निभाएको छ। यस्तोमा प्रदेश र स्थानीय तहले एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा समन्वयमा काम गर्नु उचित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोतमा, रूपन्देही।
अब प्रदेश सरकार र स्थानीय तहबीच अधिकार क्षेत्रको विवाद र अलमल टुङ्गिएला कि अपेक्षा गरौँ। सुदूरपश्चिम सरकारले आगामी वर्षको नीति कार्यक्रम र बजेट निर्माणको काम सुरु गरेको छ। बजेट निर्माणका लागि प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेशका सबै जिल्लामा सुझाव सङ्कलन गरिसकेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आउँदो वर्षका लागि 30 अर्बभन्दा बढीको बजेट ल्याउने तयारी गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया सुरु गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले आगामी आर्थिक वर्षमा प्रदेश सरकारले भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्ने जनाएको छ। कृषिमा 3 वर्षभित्रै आत्मनिर्भर बनाउने र नयाँ उद्योग स्थापना गर्नेलाई विशेष सहुलियत दिने खालका कार्यक्रम ल्याउने प्रदेश सरकारको तयारी छ।
हामी प्रायःजसो पूर्वाधारमा बढी खर्च गर्न हामीले सोच रहेको छ। त्यसपछि हामीले कृषिमा 3 वर्षमा आत्मनिर्भर हुने नीति हाम्रो प्रारम्भिक बजेटमा पनि प्रस्तुत गरिसकेका छौँ। यो वर्षमा पनि गत वर्षको भन्दा हामीले 100% बजेट बढाउने प्रयत्न गरिराखेका छौँ र कृषिमा आत्मनिर्भर हुने बाटो यो प्रदेशले लिएको छ।
जारी आर्थिक वर्षमा बजेट कार्यान्वयनको अवस्था भने सन्तोषजनक छैन। चालु आर्थिक वर्षमा 25 अर्ब 6 करोड बजेट विनियोजन गरेको सरकारको पुँजीगत खर्च हालसम्म 16% मात्रै छ। तर आर्थिक मामिला मन्त्रालय भने आउँदो वर्षको बजेट आकार बढाउने तयारीमा छ। अबको बजेट 30 अर्ब हाराहारीको हुने मन्त्रालयले जनाएको छ।
आगामी आर्थिक वर्षको लागि 30 अरबभन्दा बढीको बजेटको हामी प्रस्ताव पेश गरिराखेका छौँ। त्यसमा सङ्घीय सरकारले दिने सशस्त्र अनुदानको पनि पोर्सन रहेको हुन्छ।
हचुवाका भरमा कार्यक्रम ल्याएकै कारण बजेट कार्यान्वयन प्रभावकारी नभएको स्थानीयको ठहर छ। टुक्रे कार्यक्रमलाई निरन्तरता नदिई दीर्घकालीन प्रभाव राख्ने नीति र योजना ल्याउन विश्लेषकको सुझाव छ।
बजेटलाई कनिका छरेको जस्तो भन्दा एउटा दुईटा काम गरे पनि ठोस काम यो प्रदेश सरकारले गरेको हो भन्ने देखिने गरिकन नीति कार्यक्रम तर्जुमा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रदेशको समग्र विकासका लागि वार्षिक, आवधिक तथा दीर्घकालीन योजना छनौट गरी कार्यान्वयनमा जान आवश्यक छ। बजेटको आकारभन्दा कार्यान्वयन र सदुपयोगमा सरकारले अपनाउने नीतिले प्रदेशको दिगो विकासमा प्रभाव राख्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
चालु आर्थिक वर्षमा बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक देखिँदैन। नयाँ बजेटसँगै पुँजीगत खर्चमा ध्यान दिनु आवश्यक होला। हामीसँग बाँकी नै छन् जनकपुरमा जानकी नवमीको उल्लास, मठ मन्दिर र सार्वजनिक जग्गा भने अतिक्रमणको चपेटामा, र स्थानीय तहमा कर्मचारीको सरुवा श्रृङ्खला, विकास निर्माण लथालिङ्ग। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा जानकी नवमी आज धुमधामका साथ मनाइयो। जानकी नवमीका अवसरमा जानकी मन्दिरले साताव्यापी विशेष कार्यक्रमको आयोजना गरेको हो। संघीय लोकतान्त्रिक व्यवस्थासँगै देशमा तिनै तहका सरकार गठन भएको 1.5 वर्ष हुन लागे पनि जनकपुर धामका मठ मन्दिर, सार्वजनिक जग्गा र पोखरी अतिक्रमणका साथै किनबेच हुने क्रम भने अझै रोकिएको छैन।
त्रेतायुगमा अनिकाल परेको बेला राजा जनकले हलो जोत्ने क्रममा वैशाख शुक्ल पक्ष नवमी तिथिका दिन पृथ्वी स्वरूपा जानकीको उत्पत्ति भएको स्मरणमा प्रत्येक वर्ष जानकी नवमी मनाइन्छ। जानकी नवमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि जानकी मन्दिरमा पूजा र दर्शन गरिन्।
ऐतिहासिक पुरातात्विक नगरी जनकपुरमा समृद्ध मिथिला परम्परा अनुरूप सञ्चालित यस सांस्कृतिक उत्सवले भक्तजन र सम्बद्ध सबैमा उत्साह एवं उमङ्ग छर्न मद्दत पुग्ने अपेक्षा गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
देशकै सामाजिक र सांस्कृतिक पहिचानलाई अझ सशक्त बनाउन जेठ 4 गतेसम्म मनाइने जानकी जन्मोत्सवको अवसरमा जानकी मन्दिरले मङ्गलगान, शाही स्नान, रामायण मेला, कवि सम्मेलन, स्वास्थ्य शिविर, रामकथा प्रवचन लगायतका धार्मिक अनुष्ठान र कार्यक्रम आयोजना गरेको छ।
हाम्रो समाज धार्मिक सांस्कृतिक रूपमा धनी रहेको समाज हो र यो हाम्रो धरोहर पनि हो। यसको संरक्षण सम्वर्धनको लागि प्रदेश सरकार हर सम्भव प्रयास गरिरहेको छ।
विश्वमा ज्ञानको ज्योति र सहिष्णुताको सन्देश फैलाएका राजर्षि जनक, अष्टावक्र, गार्गी, मैत्री जस्ता विद्वान र विदुषीहरूको भूमि जनकपुर धामको पहिचान मठ मन्दिर र पोखरी सरोवरहरू रहे पनि सार्वजनिक जग्गा बेच्ने र अवैध बस्ती बसाउने क्रममा भने कुनै सुधार आएको छैन।
ट्रस्ट मार्फतै राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ र यी विषयमा यदि प्रदेश सरकारले यस्ता विधेयकहरू ल्यायो भने यो विषयमा हामीले ट्रस्ट मार्फतै जानुपर्छ भन्ने म आफ्नो धारणा राख्नेछु।
कानुनी आधार नभए पनि महन्तहरूले नेपाली कागजमा सही छाप गरेर मठ मन्दिरको सार्वजनिक जग्गा अझै पनि बेची नै रहेका छन्। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा पनि जनकपुर धाममा मात्र गुठीको 1188 किता जग्गा अतिक्रमणमा परेको उल्लेख छ। विश्वकै सबभन्दा पुरानो सभ्यता मिथिला संस्कृतिको संरक्षण र सम्वर्धनका लागि सरकारले ट्रस्ट बनाएर मठ मन्दिरको सम्पत्तिको संरक्षण गर्नुपर्ने आवश्यकता देखिन्छ। कुनै बेला 52 कोटी 72 कुण्डले सुशोभित जनकपुर धामको अतिक्रमणका कारण कतिपय मठ मन्दिर र सरोवरहरू लोप भइसकेका छन् भने कतिपय लोप हुने अवस्थामा पुगेको छ। अब पनि यस्तो अवस्थामा तिनै तहका सरकारले यसको संरक्षण र सम्वर्धनका लागि केही सोच्ने हो कि? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
सांस्कृतिक सम्पदा नै किनबेच गरी अवैध बस्ती बसाउनेलाई कारबाहीको दायरामा ल्याउन ढिलाइ भएन र अतिक्रमणकारीलाई किन सधैँ उन्मुक्ति? पर्वतका 7वटा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सहितका कर्मचारी चाँडो चाँडो सरुवा हुँदा धेरै काम प्रभावित भएका छन्। कर्मचारीको अभावमा स्थानीय तहले आउने सेवाग्राहीको काम नबन्दा स्थानीय सरकार भएको अनुभव गर्न नपाएको गुनासो गरिरहेका छन्।
पर्वतको जलजला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भएर आएका भीम अर्याल जम्मा 10 दिनमै सरुवा भए। उनको ठाउँमा सीता पोखरेल अर्याल आइन्। उनी पनि 3 महिनापछि सरुवा भइन्। जलजला गाउँपालिका आएका प्रमुख प्रशासकीय अधिकृतहरू 2 वर्षको अवधिमा 6 जना परिवर्तन भएका छन्, जसका कारण सेवाग्राहीका काममा प्रत्यक्ष प्रभावित भइरहेका छन्। त्यस्तै कुस्मा नगरपालिकामा नगरपालिका स्थापनादेखि अहिलेसम्मको अवधिमा 7 जना प्रमुख प्रशासकीय अधिकृत परिवर्तन भइसकेका छन्। छिटो छिटो प्रमुख प्रशासकीय अधिकृतको सरुवा हुँदा नयाँलाई काम गर्न सहज छैन। आफूले पहिला भएका कामहरू अध्ययन गर्दै गरेको भर्खरै आएका अधिकृत बताउँछन्।
वार्षिक नीति तथा कार्यक्रम हामीले पारित गरेको छ नगरपालिकाले। अब सुरुमा मैले त्यो किताब हेरेँ, किताबमा के के योजनाहरू छन् भनेर ती योजनाहरूको अध्ययन गरेँ। त्यसपछि योजनाहरू कति सम्झौता भए, कति सम्पन्न भए, कति पेन्डिङ छन् भन्ने त्यो कुराको अध्ययन गरेँ। मेरो 10-15 दिन त्यसैमा गयो।
यसले गर्दा नगरपालिकामा विकास निर्माण, बजेट खर्च, योजना छनौट, सामाजिक तथा आर्थिक विकासका कार्यक्रम प्रभावित बनेका छन्। कुस्मा नगरपालिकामा अहिलेसम्म न्यायिक समिति, आर्थिक समिति लगायत गठन हुन सकेका छैनन्। स्थानीय सरकार भएको अनुभव समेत गर्न नपाएको बताउँछन्। केही स्थानीय तहहरूमा त 7 दिनमै कर्मचारी फेरिने गरेका छन्। कार्यालयमा कर्मचारी फेरिरहने समस्याले काम गर्न अप्ठ्यारो भएको जनप्रतिनिधिहरू बताउँछन्।
अनि जनताको योजना सम्झौता गर्ने काममा पनि ढिलासुस्ती हुन्छ, समयमा योजनाहरू सम्पन्न हुन सक्दैनन्। अब गाउँपालिका निर्णय प्रक्रियामा अवरुद्ध हुन्छ। गाउँपालिका सचिव नभएको कारणले प्रशासकीय सचिव काम पनि गर्ने भए हुनाले अब बैठक पनि प्रभावित भएको छ।
पर्वतको महाशिला र पयौँ गाउँपालिकामा प्रशासकीय अधिकृत नटिक्ने समस्याले कानुन निर्माण र कार्यान्वयनदेखि विकासका काममा समेत गम्भीर असर परेको छ। योजनाको सम्झौता हुँदा एउटा अधिकृतले गर्छन् भने कार्यान्वयन गर्न नपाउँदै अर्को आउँदा विकासका धेरै योजना अल्पत्र परेका छन्।
शैक्षिक क्षेत्रको चाहिँ प्रभाव प्रत्यक्ष परेको छ। गाउँबाट चाहिँ नगरपालिकामा आएको चाहिँ एउटा निवेदन लिएर आएको चाहिँ सर्वसाधारण बेकारमा फर्केर जानुपर्ने हुन्छ काम नभएर चाहिँ।
अहिले पर्वतका स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, नायब सुब्बा, खरिदार लगायतका कर्मचारी छिटो छिटो परिवर्तन भइरहेका छन्। राजनीतिक पहुँचका भरमा सरुवा माग्ने कर्मचारीका कारण काममा प्रत्यक्ष असर पर्ने गरेको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पयौँ पर्वत।
यो या त्यो बहानामा कर्मचारी सरुवा हुँदा काममा प्रत्यक्ष असर परेकै छ। पहुँचकै भरमा सरुवा खोज्ने र दिने प्रवृत्तिमा लगाम लगाउन जरुरी देखिन्छ। प्रदेश विशेषमा आजको राउन्डअप। प्रदेश 5 मा स्थानीय र प्रदेश तहको असमझदारी हट्यो, राजस्व विवादको छिनोफानो। सुदूरपश्चिम प्रदेश सरकार बजेट निर्माणमा जुट्यो, आकार 30 अर्ब रुपियाँभन्दा बढीको हुने। स्थानीय तहमा कर्मचारीको सरुवा श्रृङ्खला, विकास निर्माण लथालिङ्ग।
डोटीका स्थानीय तहको उदाहरणीय काम, स्थानीयवासीका लागि सस्तो बस सेवा र जनकपुरका जानकी नवमीको उल्लास, मठ मन्दिर र सार्वजनिक जग्गा भने अतिक्रमणको चपेटामा। हेर्नुहोस् डोटीका तीन स्थानीय तहले स्थानीयवासीको सहजताका लागि बस सेवा सञ्चालनमा ल्याएको सम्बन्धी सामग्री। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। देशकै राजधानी रहेको काठमाडौँ महानगरपालिकाले सार्वजनिक बस सेवा सञ्चालनबारे अहिलेसम्म कुनै गृहकार्य गरेको छैन। तर विकट मानिने डोटीका तीनवटा स्थानीय तहले भने स्थानीयवासीको सजिलोका लागि बस सेवा नै सञ्चालनमा ल्याएका छन्।
लामो दूरीमा चल्ने सवारी साधनले छोटो दूरीको यात्रा गर्ने स्थानीयलाई चढाउनै नमान्ने समस्याका कारण डोटीका पूर्वी चौकी गाउँपालिका तथा दिपाल सिलगढी र शिखर नगरपालिकाले नगर बस सञ्चालनमा ल्याएका हुन्। यी तीनवटै स्थानीय तहहरूले बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म बस सञ्चालनमा ल्याएपछि स्थानीयवासीलाई गन्तव्यसम्म पुग्न निकै सहज भएको छ।
पहिलाको समस्या भनेपछि अब जिपमा लोकल मान्छे भन्ने बित्तिकै बसिरहेको हुन्छ, कति समस्या हुन्छ होइन, कोही बिरामी हुन्छ, कहीँ जानुपर्ने इमर्जेन्सी काम हुन्छ, समस्या भए पनि तर सिट पाए पनि ऊ झारिदिने क्या मान्छेलाई, त्यस्तो समस्या थियो भने अहिले अब नगर बस भएर धेरै सुविधा छ मान्छेलाई।
शिखर नगरपालिकाले 56,60,000 र पूर्वी चौकी गाउँपालिकाले 81,76,000 रुपैयाँ लगानी गरी दुई दुईवटा बस सञ्चालन गरिरहेका छन्। यस्तै दिपायल सिलगढी नगरपालिकाले 51,90,000 रुपैयाँ लगानी गरेर ल्याएका दुईवटा बसले यात्रुको चाप धान्न नसकेपछि अहिले अर्को बस थपेको छ।
यहाँका डोटीका जनतालाई, नगरपालिकाका जनतालाई सेवा दिनको लागि यो नगर बस सञ्चालन गरेको हो र जनतालाई पनि खुसी भएका छन्, हाई हाई गर्नुभएको छ। विशेष गरेर हामीले यो तपाईँको अन्य जीपहरू, सार्वजनिक जीपहरूभन्दा हामी दिपायल शिखर नगरपालिकाले बसको टिकट पनि कम दिएका छौँ।
तीनवटै स्थानीय तहले सञ्चालन गरेका बसको भाडा दर भने जीप र लामो दूरीका बसको भन्दा 20 देखि 30% सस्तो छ। ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिलाई भाडामा छुट दिइएको छ। यसबाट स्रोत साधन सम्पन्न काठमाडौँ महानगर लगायत स्थानीय तहले पाठ सिक्ने कि? कान्तिपुर समाचारका लागि मोहन शाही, डोटी।
स्रोत र साधनका हिसाबले धनी मानिएका स्थानीय सरकारले पनि यो विषयमा नसोचेका बेला डोटीका तीन स्थानीय तहले बस सेवा सञ्चालन गरी सराहनीय काम गरेका छन्। तपाईँको क्षेत्रमा सार्वजनिक यातायातको पहुँच कस्तो छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। त्यसपछि सरकारका काम कारबाहीप्रति सभामुख कृष्णबहादुर महराको असन्तुष्टि लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।